हेलो गाइज, आज म फेरि भुटो पकाउँदैछु है। यसरी चाहिँ रातो हुने गरेर परपर गरेर भुटेर तर यसरी त्यसपछि बल्ल मैले प्याज राखेँ। अब यसलाई प्याज राखेपछि 5 मिनट मजासँग यसरी चलाउनु पर्ने हुन्छ गाइजहरू है। हेर्नुहोस् न, मासु चाहिँ यस्तो राम्रो रातो गरी भुटिरहेको छ। अब यो प्याज चाहिँ रातो ब्राउन कलर हुने गरी मैले भुट्छु 5 मिनट जति यसरी। त्यसपछि टक्क लाएर यसमा बाँकी मसला हाल्नुपर्ने हुन्छ गाइजहरू। यस्तो मजाले बेसार हालेको राम्रो कलर आइरहेको छ होइन। यसमा चाहिँ टक्क लाएर पर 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 रातो हुने गरी भुट्नुपर्छ कि गाइजहरू। हेर्नु त, चरचर चरचर भइरहेको क्या, एकदम मिठो स्वादिलो बोकाको भुटुवा गाइजहरू होइन। यसरी पकाउनु पर्छ क्या गाइजहरू। अब यसमा अलिकति बेसार थप्नु पऱ्यो कि गाइज, अलि हल्का कम छ होइन, हल्का बेसार थपेँ। त्यसपछि अब नुन पनि मैले हालिहालेँ यही बेलामा, नुन पनि हाल्नुपर्ने हुन्छ गाइजहरू। नुन स्वाद अनुसार नुन हाल्नुपर्ने हुन्छ है। त्यसपछि यसरी चलायो, यसरी चलाइसकेपछि त्यसपछि फेरि मैले यहाँ पिसेको खुर्सानी र जिरा मात्रै हो गाइजहरू, यो पिसेको है, यसरी हाल्दैछु। यसको एकदम रम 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 स्वाद आउनुपर्छ क्या, हरियो खुर्सानीको स्वाद अनि जिराको स्वाद चाहिँ भुटोमा आउनै पर्छ है गाइजहरू। अब यसरी म पकाउँदैछु होइन। अब यसलाई यसरी चलाइराख्नुपर्छ क्या गाइजहरू। भुटो लगभग लगभग एकदम भुटेर एकदम रेडी पोजिसनमा छ। अब यसमा मैले फेरि अदुवा लसुनको पेस्ट पनि हाल्दैछु गाइजहरू। अदुवा लसुन, अदुवा लसुन, यसरी चाहिँ पुग्ने गरी मसला हाल्नुपर्छ क्या गाइजहरू। अनि यसलाई पनि फेरि चलायो, यो यसको प्रक्रिया हुन्छ क्या गाइजहरू। टक्क लाएर यस्तो चलाएपछि अहिले मग मग बासना आइरहेछ क्या गाइजहरू, हेर्दै खाम खाम लाग्ने बोकाको भुटुवा मग मग बासना आइरहेछ, एकदम नेपाली टिपिकल स्वादमा गाइजहरू है। एकदम अर्ग्यानिक टिपिकल मसला राखेर भुटुवाको स्वाद लिन नभुल्नु होला गाइजहरू। अब यसरी चटचट पारिसकेपछि यसमा फेरि मैले थोरै चाहिँ यसमा चाहिँ पानी हाल्छु क्या गाइज, थोरै यति एक थोपा पानी हाल्छु होइन, किनभने मसला डढ्छ कि यसो गरेन भने। पानी हालिसकेपछि फेरि यसलाई चलायो, यस्तो गरेर एकछिन 5 मिनट होइन, 5 मिनट चलायो। त्यसपछि यसमा फेरि खुन राख्नुपर्छ गाइज। नेपाली भुटोमा खुन नराखिकन हुन्न है गाइजहरू, टक्क लाएर खुन राख्नुपर्ने हुन्छ। अब यसरी खुन राख्दैछु, एकदम मग मग बासना आइरहेछ गाइजहरू। हेर्नु त, भुटुवाको स्वाद बेग्लै मग मग बासना आइरहेछ गाइजहरू। ल गाइज, अब यो भुटनमा राख्नु लागि धनियाँ टिप्दैछु गाइज, आफ्नै बारीको है गाइज, आफ्नै बारीको धनियाँ टिपेर त्यसपछि भुटनमा यस्तरी राख्नुपर्छ क्या, टक्क लाएर। यस्तो मजाको धनियाँ छ नि त, बोकाको भुटनमा धनियाँ राखेर पकाइन्छ गाइज। खाने भए आउनु है, एकदम रेडी पोजिसनमा छ, मग मग बसिरहेको छ कि गाइजहरू, रेडी पोजिसनमा छ। धनियाँ टिपेर टक्क लाएर यसरी लानुपर्छ क्या। धनियाँमा फेरि अलिअलि घाँस पनि छ क्या, फेरि घाँस केलाउनु पर्छ गाइजहरू। भुटनको लागि मैले धनियाँ टिपिसकेँ, यति मात्रै पुग्छ होला होइन गाइजहरू। टक्क लाएर अब चाहिँ यसरी खुन राख्नुपर्छ गाइज भुटोमा है, छेप्टे उतातिर टक्क लाएर एकदम अर्ग्यानिक स्वादमा हेर्नु त भुटुवा कालो कालो आयो होइन। यो चाहिँ खुन चाहिँ यसरी चलाउनु पर्ने हुन्छ गाइजहरू भुटुवाको लागि। हामी चाहिँ एकदम गाउँघरको टिपिकल स्टाइलमा भुटुवा पकाउँछौँ। तपाईँहरू कस्तो पकाउनुहुन्छ गाइजहरू भुटुवा? हेर्नु त भुटुवा कस्तो आयो, कालो कालो देखिरहेछ। लगभग लगभग यो भुटुवा तयार भइसकेको छ गाइजहरू होइन खानको लागि। यसरी चाहिँ एकदम मिठो नेपाली स्वादमा भुटुवा रेडी हुन थाल्यो। अब यसलाई हरियो धनियाँ गाइज टक्क लाएर हेर्नु त भुटुवा चाहिँ रेडी भइसकेछ गाइजहरू। नेपाली भुटुवा, नेपाली बोकाको भुटुवा तयार भयो गाइजहरू।
एकदम मिठो मिठा। ल गाइज, भुटुवा पाकिसक्यो है। अब चाहिँ यसरी चाहिँ प्लेटमा निकालेर सर्भिस गर्दैछु मैले। ल खान भ्याउनु है गाइजहरू, भुटुवा सर्भिस एकदमै फास्ट छ है गाइजहरू, भुटुवाको सर्भिस एकदमै फास्ट छ है। हेर्नु त एकदम स्वादिलो भुटुवा, टक्क लाएर चम्चा हालेर